तेरो बुढीले मलाई तिमीहरू आउने भएपछि मलाई गलत हानेको छ, गलत हानेको छ, गलत हानेको छ। किन तेरो बाउ किन हुन्छ? तेरो बाउ किन हुन्छ? मेरो मरेको बाउको किन निकाल्छस्?
बाउको नाम नलिनु फेरि बाउको नाम चाहिँ लिनु होइन नि फेरि, बाउको नाम लिने होइन है फेरि।
मरेको बाउको नाम किन लिन्छस्? मादरचोद, तेरो बाउको नाम लिएको छु मैले? हँ?
बाउ मरेर कहाँ पुगिसक्यो?
तेरो बाउको नाम लिएको छु? 17 वर्ष भयो मेरो बाउ मरेको, बुझिस् नि?
बाउ मरेर कहाँ पुगिसक्यो?
17 वर्ष भयो मेरो बाउ मरेको।
बाउ मरेर कहाँ पुगिसक्यो?
झगडा गर्ने हामी
बुढीलाई गाली गर,
बाउको नाम लिने हो?
जान्छौँ है, हामी जान्छौँ फेरि झगडा गर्ने भने।
बुढीलाई गाली गर, तर मेरो बाउलाई चाहे मेरो माइती होस् चाहे मेरो दिदीबहिनी होस्, मेरो मरेको बाउको नाम ननिकाल।
ल
मेरो छोराछोरीको यादले म कति धेरै रुन्थ्यो होला।
त्यस्तो कुरामा सानो कुरामा उनीहरूले त्यस्तो कुरा नगर भाइ।
सानीहरूले मलाई कहिले बुझ्यो? 2 वर्ष बसेर आउँदा पनि, 2 वर्ष बसेर आउँदा पनि दाइ मलाई यो घरमा बस्नु दिएन।
उसले पनि दुःख गरेको छ यहाँ, उसले दुःख गरेर बेचेको छैन भाइ, त्यस्तो कुरा नगर तैँले, बुझ्दैन।
मलाई त्यस्तो सम्म गर्यो। म झुट बोल्दिनँ, म बाध्यताले हिँडेको मान्छे हो।
माया प्रधान हुनुहुन्छ र उहाँको दिदी पनि हुनुहुन्छ। हामीसँगै वास्तवमा यो के हो त भन्ने विषयमा हामी उहाँहरूसँगै जोडिनेछौँ। दुवैजनाले नमस्कार बहिनीहरूलाई।
नमस्कार।
माया बहिनीपट्टि म गएँ। सुरुमा हजुरको श्रीमानले होइन हजुरलाई हराउनु भएको छ, विभिन्न 4-5 वर्ष नै हराएको भन्ने कुरा उहाँले गर्नुभएको थियो। वास्तवमा के हो, तपाईँ हराउनु भएको हो?
एक वर्ष अगाडि आएको हो म। एक वर्ष अगाडि आएर मैले डिभोर्स पनि दिनु भनेको।
एक वर्ष अगाडि तपाईँ आउनुभयो। उहाँले चाहिँ के भन्नुभयो भने डिभोर्स चाहिँ मैले दिनको लागि तयार थियो, तर तपाईँ भाग्नुभयो भन्ने उहाँले भिडियोमा।
कसरी भागे? भागेको भए त म यहाँ आउने थिएँ त भन्नु त थिएन।
तपाईँ भाग्नु भएको थिएन।
किन भाग्छु म?
5 वर्ष हराएको भन्दा 1 वर्ष अगाडि यहीँ थियो।
5 वर्ष यहाँ छिमेकीहरूलाई पनि थाहा छ मैले झुट बोलेको हो भने। एक वर्ष अगाडि म आएको। नानीहरू भेट्दैन भन्छ, नानीहरू म जाने बित्तिकै आउँछ, म माइत आउने बित्तिकै आउँछ।
नानी चिन्दैन भन्छ, छोरालाई पनि राखौँ न यहाँनिर, चिन्छ कि चिन्दैन
छोराछोरीलाई मैले माइतै राखे पनि मैले छोराछोरीलाई अलिअलि खर्च पठाउँथेँ। उसले पनि दिन्थ्यो होला, म दिएन भन्दिनँ, उसले पनि दिन्थ्यो होला अलिअलि। सायद मेरो आमा थिएन भने त यो नानीहरू त त्यो पैसाले मात्रै हेर्ने होइन नि, हो कि होइन भन्नु त? आमा बाउलाई त स्याहार्नु पऱ्यो, नानीहरूलाई त सानो 1.5 वर्षको छोडेर गयो भनौँ, 2 वर्ष भएको थियो यो नानी।
त्यसलाई स्याहार गर्नु।
म पनि त दुःखले गएँ नि, हो कि होइन भन्नु त? दुःख गरेँ मैले पनि कुवेतमा 2 वर्ष दुःख गर्दाखेरि मैले 3 महिनाको पैसा लिएर आएँ, अरू सब उसलाई नै पठाएको मैले। झुट बोल्छ उसले पठाएन भन्छ, तर म घरदेखि बाहिर निक्लिनु पाउँदिनँ थिएँ। हेर्नु दाइ,
जुन पठाएन भन्ने कुरा उसले झुट बोलेको।
पठाएन भन्छ। म 2 वर्ष काम गरेँ, म घरभित्रदेखि बाहिर निक्लिनु पाउँदिनँ थिएँ त्यति बेला। कसम, यो छोरा कसम खाएर भन्छु, म निक्लिनु पाउँदिनँ थिएँ। 5 केडी राख्थेँ महिनाको मैले पैसा हाल्नु लागि। मलाई त्यति बेला साउनीले सादा फोन सानो दिएको थियो, नम्बर दिनुको लागि मैले फोन गर्थेँ सादा फोनबाट। अनि त्यसरी पठाउँदा पनि उसले पठाएन, 1,40,000 पठायो भनौँ। कसरी मैले 1,40,000 मात्रै पठाएँ? 2 वर्षमा 60 केजीले कति भयो भन्नु त?
ठ्याक्कै त्यो जुन चाहिँ तपाईँले डिभोर्स गर्न खोज्दा खोज्दै घर पनि बेचेर मैले उसलाई चाहिँ गरौँ भन्दा भन्दै तपाईँ चाहिँ भाग्नुभयो भनेर उहाँले भिडियोमा भन्नुभएको थियो होइन? तपाईँ भाग्नु भएको होइन, उहाँ गलत बोल्नुभएको।
होइन, किन भाग्छु म? किन भागेको भए त म यहाँ आउने नै थिइनँ, हो कि होइन दाइ भन्नु न? म किन आउँथेँ?
ठिक छ, हामी मनोजीले जे भनेको छ हामी त तपाईँको पक्षको पनि कुरो हो, बा तपाईँ
सोह्रै आना गलत हौ,
अँ
अन्यायमा हुनुहुन्छ कि भनेर होइन। आज यति टाढोबाट तपाईँ आउनु भएको छ नि त, त्यही भएर तपाईँ पनि अन्यायमा परेको हुनसक्छ, हामी त तपाईँको कुरा पनि सुन्नु पऱ्यो नि त।
अँ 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 अँ
दुईतर्फीको सुन्नु पर्यो।
भनेपछि उहाँले बोलेको चाहिँ गलत नै हो,
गलतै हो। अनि र घर बेचेर खायो, यो घर उभिएको त मैले हो नि, हो कि होइन भन्नु दाइ?
तपाईँले चाहिँ बनाउनु भएको।
म पैसा पठाउने हो नि त, पैसा पठाउने त म। यहाँ त पहिला त बकेनाको घर थियो,
उसले पैसा पठायो, उसले बनायो।
एकछिन दाइ तपाईँपट्टि आउँछु म, यहाँको स्थानीय समाजपट्टि पनि आउँछु है। भनेपछि
यहाँ त बकेना यत्रो ऊ खाँबो, उयो बाँसको खाँबोको टहरो लाएर बसेको थियो। कति दुःख गरेँ होला मैले यो घरमा। 14 वर्षको हुँदा मैले बिहे गरेर आएको यो घरमा। सायद म पनि रहरले विदेश गएको थिइनँ होला। नानीहरू हेरेन भन्छ, मलाई पनि त नानीहरू छोडेर जानु मन थिएन नि, हो कि होइन भन्नु त दाइ? घरमा दुःख थियो, घर बनाउनु सक्छु कि भनेर म विदेश गएँ। विदेश गएर 2 वर्ष बसेर यत्तिको त बनाएँ मैले, बनाएको हो।
यो तपाईँले बनाउनु भएको,
उसले पनि दुःख गर्यो, उसले पनि मिस्त्री लायो, खर्च त मैले पठाएँ नि त। मैले हिजो अस्ति पनि तिरेको छु यो सिमेन्टहरू निकालेको पैसा। अनि त्यहीँ गएर सोद्धा पनि हुन्छ, 17,000 मैले तिरेको छु, हाडवाईमा तिरेको छु।
त्यहाँ गएर सोद्धा पनि हुन्छ, तिरेको छ भने।
र उसले पनि दुःख गरेको छ। म दुःख गरेन भन्दिनँ, म झुट बोल्दिनँ, सत्य कुरा बोल्नुपर्छ मान्छे भएर। र उसले मलाई त्यसो भनेको छ, मैले त घर पनि बेचेर खाएको छुइनँ, खोइ कुन घर बेचेर खाएर?
तपाईँलाई बेचेर खाएको एक किसिमको आरोप थियो, त्यो चाहिँ झुट हो।
झुटै हो, यो त झुटै हो। म हराएको पनि थिइनँ, मैले बिहे गरेर गएको हो। म सिधै भन्छु, म झुट बोल्दिनँ। सायद मलाई उसले राम्रोसँगले बस्नु दिएको थियो भने यही ठाउँमा म पनि दुःख गरेर खान्थेँ होला, नानीहरू छोडेर हिँड्नु पर्ने थिएन होला। अहिले म उसकै कारणले गर्दा बाध्यताले अर्कोसँग जानु पऱ्यो नि। आज आएर मलाई यसरी मिडियामा ल्यायो, भोलि मेरो बाध्यतै हो।
बाध्यता बाध्यतै हो बहिनी है तपाईँको।
मैले कुटाइ कति खाइनँ होला, सोध्नु छिमेकीहरूलाई
के कस्तो पीडा दिनुहुन्थ्यो?
कुटाइ खाएर उ त्यो डाँडा डाँडामा बस्थ्यो,
पनि। साले मलाई हिर्काउँदा मेरो जेठा छोराको खुट्टामा हानेर यत्रो बनाइदिएको थियो। राति 12-1 बजी राति पनि। आखिर मेरो बाउ त सानैबाट, म सानै हुँदा बिमारी मान्छे हिँड्नु सक्थेन। राति पनि मेरो बाउआमा आएर सम्झाउँथ्यो, र पनि कागज पनि बनाउँथ्यो, र पनि मलाई कुट्नु छोड्दैन।
कागज पनि।
मैले के भन्थेँ भने ऊ पनि कमजोरी छ, जे जस्तो भए पनि मै दुःख गर्छु भन्थेँ मैले। भनेर म विदेश गएँ। विदेश गएर आउँदाखेरि पनि मलाई 2 महिना टिक्नु दिएन दाइ।
मैले उहाँ विदेशबाट आएर 2 महिना बस्दा पनि म सुपारी काट्नु गएँ, एक दुई पैसा भए पनि हुन्छ कि घरमै भनेर म सुपारी काट्न पनि गएँ। मलाई बसी खानु नदिएपछि म अन्तिममा म झुन्डिनु पनि खोजेँ, मर्नु पनि खोजेँ। म बाध्यताले म विदेशै जान्छु। यो यस्तो कुटे खानु, यो किचकिच सुन्नु, कुवेतीसँग सुतेर आएको त कुवेतीको बुढी होस् यसै भन्थ्यो, झुट बोल्दिनँ म, यसै भन्थ्यो कसम मलाई यसरी भन्थ्यो, दिनरात मलाई टर्चर दिन्थ्यो।
त्यसै भन्थ्यो।
त्यही भएर म बाध्यता भएर हिँड्नु पर्यो दाइ, म झुट बोल्दिनँ। नभए म हिँड्ने खालको मान्छे होइन, किनकि म हिँड्ने थिएँ भने यस्तो घर बनाउँथेँ, म पनि त पैसा बचाउँथेँ होला नि, मलाई चाहिन्छ पछि भनेर पैसा राख्थेँ होला नि। र हो त्यसरी गरेर म हिँडेँ दाइ। अब मैले त के भन्नु
भनेपछि ठिक छ। अब यति बेला ठ्याक्कै तपाईँ आउनुभएको छ होइन, उहाँले विभिन्न आरोप लाउनु भएको थियो त्यो
हजुर। अनि उसले मलाई पैसा खाएर हिँड भन, म झुट बोल्दिनँ। 1 सालको मैले बगान बेचेको, किनभने चारपट्टि ऋण थियो, मैले मात्रै खाएको ऋण होइन नि त, उसँगै हुँदा खाएको ऋण हो। मैले त्यहाँ बुझाएँ, त्यहाँ बुझाएँ, सबै ठाउँ बुझाएँ। उसको जेठ दाईहरू पनि छ प्रमाण, मैले गल्ती गरेको रहेछु भने, मैले तिरेको रहेन रहेछु भने यो 10,000को बगान बेचेर मलाई के हुन्छ, त्यति ऋण त तिरिन्न, हो कि होइन? त्यो 10,000ले मैले बेचेको, उसले मलाई 10,000 खाएर हिँड्यो भने मैले बेचेको, र मलाई 2,000 पैसा मैले उसको खाएकै हो, 2,000 पैसा खाएकै हो। त्यहाँभन्दा मेरो अगाडिको पैसाहरू त मैले पनि त उसलाई हालिदिएको हो नि, खोइ मेरो त कुरै आउँदैन।
तपाईँ बाध्यताले चाहिँ अलिकति हुन त तपाईँलाई कुटपिट भयो होला होइन, तपाईँ बाध्यताले विवाह गर्नुभयो, थोरै गल्ती चाहिँ तपाईँले सम्बन्धित निकायमा सम्बन्ध विच्छेदै गरेर जानुभएको अझ राम्रो हुन्थ्यो।
अब त्यति बेला त दाइ के मेरो पनि दिमाग पनि थाहा भएन, त्यस्तो दिमाग थियो भने त म पनि त पुलिसलाई गएर रिपोर्ट हाल्थेँ होला, यसरी कुटो यसो गर भन्ने।
अलिकति गलत चाहिँ तपाईँको थियो है।
हजुर।
दर्शक पनि यति बेला माया प्रधानसँग जोडेका छौँ। उहाँको श्रीमान मनोज प्रधानले जति आरोपहरू लगाउनु भएको थियो उक्त आरोपहरू चाहिँ नभएको भन्ने कुरा श्रीमतीले बताउनु भएको छ। हामी ठ्याक्कै माया बहिनीको दिदीसँग जोडेका छौँ र तपाईँ पनि एक किसिमले आवेशमा आउनुभयो होइन, जस बहिनीको चाहिँ अब बहिनीको लागि अब अन्याय नभएको भन्नेमा चाहिँ तपाईँ अलिकति आवेशमा आउनुभएको होइन,
आवेशमा यस्तो ठिकै छ दाइ, त्यो आवेशमा आएँ हजुर। यस्तो मैले कस्तो भने मलाई कसरी रिस उठ्यो भने जब मेरो आमाले त दुःख गरेर पालेको थियो नि त, त्यत्रो त्यत्रो बच्चाहरू छोडेर गएको हो नि त नि यिनले होइन। उसले पनि त अब राम्रोसँग उसले के भन्यो भने म राम्रो तरिकाले बसेको छु, त्यस्तो थिइनँ भने त बिहे गरेर बस्थ्यो होला भन्थ्यो। तर यहाँ त छोराले भन्छन् होइन, हामी बाहिर हुँदा नि ठुलो मम्मी हाम्रो बाबाले त बुढीले भनेर सुनाउँछ नि त छोराहरूले त, बुद्धि त छ नि यिनीहरूको, सिकाउनु पर्दैन नि यिनीहरूलाई त होइन।
यो यिनीहरू आएको पनि 1 वर्ष मात्रै भयो यहाँ आएको,
अनि त्यस पछाडि मैले कि मलाई किन रिस उठ्यो भने के अरे तपाईँलाई मैले दोस्रोचोटि यहाँ आएर चाहिँ किन फोन गरेँ नि, यहाँको दाईहरूले आउँछ कि आउँदैन के थाहा, त्यसको औकात पनि छैन नि त, हो नि त, यी झत्ते भएर हिँडेको हो नि त पहिला। अहिले पो उसको बुढीको त्यो लिम्बुनीको सपोर्ट पाएर यो अलिकति उयो भएको छ, हो कि होइन भन्नु त।
बिहे गरेको छैन होला।
बिहे गरेको छ, लिएको छ यहाँ खुद यहाँ लिएर कान्छा छोरा पछाडि राखेर भिडियो बनाएको छ, मसँग छ भिडियो।
अस्ति ल्याएको यहाँ दिदीले पनि भनेको,
अनि त्यस पछाडि यसले यो बिहे कान्छी बुढी, यसको कान्छी बुढीले यसलाई डिभोर्स मागिरहेको थियो है। अनि यसले भन्दै थियो अब म ऊ त टाढो गएको छ, ऊ दुःखमै छ, पहिला जस्तो थियो ऊ जस्तो थियो त्यस्तैमा गएको छ होइन। ऊ पनि धनी थियो भने सायद आएर दिन्थ्यो होला, उसले पैसा लगाएर दिन्थ्यो होला होइन। मैले पोहोर पनि खर्च लगाएर पठाएँ, बोलाएँ यसले आउँदैछ अरे नेवार कान्छा भन्नु बित्तिकै मैले यसलाई बोलाएँ आइज होइन, भोलि गलत देख्छ, गलत साबित हुन्छस्, किन गल्ती त तेरो पनि छ, मेरो बहिनीको मात्रै म पक्ष लिँदिनँ, मेरो बहिनीको नि गलत छ, किन ज्वाइँको नि गलत छ, दुवैजनाको गलत छ। किन पहिला ज्वाइँले ज्वाइँ जाने ठाउँमा बहिनी गयो होइन, बहिनीले कमाएर पठायो, कमाएर पठाउँदा पठाउँदा पनि ज्वाइँले सही ठाउँमा सदुपयोग त गर, तर आउँदाखेरि 2 वर्षको पैसा यति घरमा लगायो ओरो, अनि पछाडि म नहुँदाखेरि बहिनीलाई चाहिँ तँ के अरे विदेशमा त हामी कोही छोरी मान्छे अहिलेसम्म नेपाली दिदीबहिनीहरू कति गएको होला के अरे यो मुस्लिम कन्ट्रीमा, के सबै सुत्न गएको हुन्छ नि त। त्यहाँनिर राम्रो नजरले पनि ठाडो हेर्नु दिँदैन त्यहाँको मान्छेलाई। मैले पनि त भोगेको छु नि 16-17 वर्ष त बाहिरको ठाउँमा होइन, त्यहाँनिर दुःख गर्नु गएको हो नि त। त्यहाँ कोही कसै अर्काको बुढालाई एक किसिम मेरै बुढालाई कसैको बुढीले नजर लाओस् त, उनीहरू पनि त त्यस्तै त हो नि, उनीहरूको पनि त बुढी साथमा हुन्छ, बुढा साथमा हुन्छ, त्यसो गर्नु दिन्छ त। अनि बुढीलाई के अरे तँ त कुवेतीसँग सुतेर आएको भन्दै कुट्ने, पहिला पनि कुटेको यसले। माथि रातमा डाँडाबाट मैले फकाएर के अरे मान्छे लिएर आएको हो, मै कागज गराएको, यताउताको मान्छेहरू भेला पारेर अबदेखि कुट्दिनँ माफी मागेर कागज गराएर राम्रै थियो यिनीहरूको सम्बन्ध। जब यो विदेश गए पछाडि यसले इलामको माथिको केटी लिएर आएछ के भन्ने ठाउँको त्यो केटीको नाम पनि पछि यहीसँग खट्नु नसकेर गएको है, अहिलेको घरमै लिएको। अहिलेको केटी पनि यसले ऊ पर लगेर झनै लडाएर मारिदिएको, हिजो अस्ति भर्खर लिएको छ नि एउटा लिम्बुनी, त्यसलाई पनि ऊ पर भिरबाट झनै झारिदिएको अरे है ऊ छोराले
अनि तपाईँको बहिनी पछाडि पनि धेरै बिहा गरेको मनोजले?
गरेको। तर यहाँनिर चाहिँ किन बेदर्ता छ नि त, यसले घरमा खुद लिएर चाहिँ राख्नु नसकेको, बेदर्ता भएको कारणले गर्दाखेरि घरमा ल्याउँछ, 2-3 दिन बस्छ, अनि अब गाउँ समाजहरूले अब देख्छ नि त, भोलि प्रमाण पुग्छ भने फेरि भगाइहाल्छ।
घरमा पनि ल्याउँछ, ल्याउनु त 2-3 दिन बस्छ। अनि दाइले जेठा ठुल दाइले के भनेछ भने म कान्छी विदेश गएको छ कान्छा, किन यसो गर्छस्,
मैले अस्ति तेरो बाउले यहाँनिर यहाँ आउनु बित्तिकै मलाई नै
भनेपछि यही नै हो, भनेपछि यति यति बाठो
म भोलि।
ए
यति चण्डाल हो त, अनि प्रमाण पुग्छ भनेर भगाइहाल्ने।
उसको दाईहरूलाई पनि सोद्धा हुन्छ कल गरेर होइन, माल दाईलाई पनि हिजो अस्ति हाम्रो भाइको दिमाग खुस्केछ, अब चाहिँ गल्ती कान्छीको थिएन, मेरो भाइको थियो होइन। त्यत्रो व्यवहार उसले गर्थ्यो यहाँ सबै कुराहरू गर्दा गर्दै पनि म आउनु बित्तिकै अस्ति के भने तेरो बाउले यसरी लगाएछ भिडियो, के अरे तेरो आमालाई त तैँले चिन्दैन सरे, तेरो मम्मीलाई त चिन्दैन सरे भन्दाखेरि त तेरो बाउले तँलाई हुर्का, मलाई आमाले हुर्काएको, मेरो बाउले 8वटा बुढी बिहे गरेको, ऊ यहाँ हामी पल्लो घरमा सुत्नु जान्छौँ, ऊ यहाँ यिनीहरू सुत्यो भनेर यसैले मलाई यहाँ आउनु बित्तिकै मेरै साथो खाने गरेर यसले भनेको यो कान्छो छोराले भनेपछि गलत कसको त?